अच्छा के गर्नु, बेड्याउन फुर्सद छैन।
लसुन नहाले भएर होला नि बुवा।
हो लसुन हाले मकै अलिक बाक्लै हुँदो रहेछ क्या।
कहिले हावा आउने, अस्ति पानी आउन खोजेको पानी राम्रोसँग आएन।
आएन नि खोइ मकै नै अब राम्रोसँग भिजाइ छैन, के गर्नु, साह्रै साह्रो रहेछ। लक्ष्मी
हजुर।
होइन, हाम्रो जेठाका दुईजना पनि गहुँ टिप्न आएर छन् त बा।
ए त्यही त,
के अचम्म भयो होइन, आज कहाँबाट घाम झुल्क्यो?
तर हाम्रो घरकाले भन्दा त दाइले त अलिअलि काम त गर्ने नै हो।
होइन, त्यसले पनि पहिले पहिले काम गर्थ्यो भनेको, मैले जे भने पनि मान्ने, वचन पनि लाउँदैन थियो। अहिले त मुखै लागेर के भए के भए। यो अलिअलि चाहिँ आमा चाहिँले उम्त्या पनि हो क्या, अलिकति गाली गरेँ कि उहाँ छोरालाई गाली गर्ने भनेर उल्टै मलाई कराउँछ। अहिले हेर अब टाउकोमा टेकेर के गर्नु,
आमाले त नलागेको छोरछोरी यस्तै हुन्छन् भन्थे हो रहेछ। अब बुवादेखि डराउँदैनन् कोही पनि, अब डराउने भनेको आमादेखि हो। अब आमालाई मतलबै छैन, गाली नै गर्नुहुन्न। अचम्म र
त्यसलाई त गाउँ गाउँ कुरा काट्न पायो भने पुग्छ क्या, त्यहाँभन्दा अरू त्यसको दिमागमा केही पनि छँदै छैन। के गर्नु,
हिजोआज हाम्रो घरमा अचम्म र उल्कै हुन लाग्यो बुवा। अब हाम्रो घरमा कुट्ने पिट्ने त भइरहन्थ्यो यतापट्टि त, उता त अलिकति राम्रै थियो नि। दाइले पनि दिदीलाई कुट्न थालेछन् अस्ति बारीमा, लडाइँ परिरहेको थियो हामी मेला गएको दिन।
के गरे होला, न त्यसले भाइको सिक्या हो कि होइन, किन यी दाजुभाइले नै बुद्धि बिगारेर देख्दा म त के गर्नु। ए बाबा, त्यो कान्छो छोराले त टाउको खायो खायो, जेठो छोरा त अलिक सुबानको छ कि भनेको त्यसले पनि खायो।
अस्ति त त्यो नरनाथ बुवा आएर के के खिल्ली उडाउँदै हुनुहुन्थ्यो अरे है बुवा।
के गर्नु, यस्तै हो। अब छिमेकी भनेको अर्काको घर बिग्रेपछि हा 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 गरेर हाँस्ने। अब बाघको अनुहार हेर्न पऱ्यो भने बिरालो हेरे पुग्छ अरे, शत्रुको अनुहार हेर्न पऱ्यो भने आफ्नै दाजुभाइको अनुहार हेरे पुग्छ अरे, अन्त टाढै जान्न पर्ने
छोडिदिनु बुवा, आफूले भलाइ गर्न चाहिँ छोड्नुहुन्न, जसले जे भने पनि सत्यको अवश्य जित हुन्छ एक दिन। अब के गर्ने, एकैछिन आएर अगाडि कठैभरि भन्ने हुन्, फेरि अलिक पर गएपछि ठिक्क पऱ्यो भन्ने तिनीहरू नै हो। त्यही भएर जसले जे सोधे पनि आ राम्रै छ भनिदिनु बुवा, आफ्नो घरको कुरा अरूलाई भनेर के हुन्छ र भन्नु।
हो। त्यही भएर म त अहिले घरबाट बाहिरै निक्लिन्न। बाहिर निक्लेर कसैले देख्यो कि तेरो घरको झगडा मिल्यो, दाजुभाइ मिलेर बस्न थाले भनेर भन्छन्, अब के जवाफ दिनु? म त अनि घरै बसिरहेको छु होला र आनन्दले। के गर्नु, छिमेकी यस्तै छन्।
तल्लो गाउँतिर पनि गएर गइसक्नु छैन बुवा। अस्ति म घाँस काट्न जाँदाखेरि ए तेरो घरमा त यस्तो रहेछ नि है, पुरा कान्छी बुढीलाई लिएर चाहिँ बजारतिर गइरहेको थियो, तिमी चाहिँ यस्तो दुःख गर्ने। तिनीहरूले नि मन दुनालाई भन्छन् क्या बुवा, मैले के भनिदिइरहेछु फेरि कुरा लगाइदिउँला भन्ने हुन्छ नि त। त्यही भएर आफ्नो घरमा जे भए पनि घरको कुरा घरमै लुकाएर राम्रै छ भन्दै सक्यो क्या, बेकारमा होइन बढाइ चौडाइ गर्नलाई किन पऱ्यो र।
ल हो,
कति घाम टर्केछ, गहुँ पनि नकाटी नहुने, फेरि खानै पर्यो। ओए के भएछ यसलाई आज? ओए बोल्दिनस् नि, किन हो, के भयो? बोल्दिनँ। मुखमा त टेप त लगाइदिएको छैन।
किन बोल्नु त अनि? अस्ति कुटेर निलडामै निलडाम भएको बिर्स्या छु भन्ठाने होला, बिर्स्या छैन। यो गहुँ टिप्न त आउँथिन, आफूले दुःख गरेर गहुँ लगाइहालेँ, फेरि खेर जाला भनेर मात्र आएको हो। यो टिपेर तिमीहरूको कुट्ने ढङ्ग त छैन, अझ फुर्ती दिएछ।
धेरै फुर्ती र सुर्तीको कुरा नगर। त्यति बेला त मसँग मुख मुखै नलागेको भए तैँले त्यति कुटाइ खान्थिस्। अनि मेरो प्रेसर पनि हाई छ क्या। अनि सुन त, एक हप्ता भयो भने राम्रोसँग निदाएको पनि छैन। तैँले कहाँ हो कहाँ त्यो कुखुरो बस्ने ठाउँ बिस्तारो लगाइदिछस्, रातभरि चिलाएर सुत्नै सकेको छैन। त्यो सुशील क्या हो कि के के भन्छ नि, उपयाले टोकेर निदाउन सकेको छैन। सुन त, आज राम्ररी निदाउनु पर्यो। आज तँसँगै बिस्तारो लान है, ननिदाएको पनि धेरै दिन भयो कि। बुढीसित सुत्न पाउँदा अलिक मजाले निदाइन्छ कि।
ए भइहाल्छ नि, सँगै सुत्न त परै जाओस्, मेरो छेउमा आयो भने नि खाटबाट खसालिदिन्छु।
किन जरङ जरङ गर्छ भने यो? अनि यति मायाको कुरा गर्दैछु त्यसै जरङ जरङ गर्छ। तँलाई मैले कुट्या हो त, तेरो बेहोरालाई कुट्या नि। के गर्नु, भनेको माने भए कुटाइ खान्थिनस्।
मुख लाउनेको पर्छ तँलाई। सुन, भरे त्यहाँ सँगै बिस्तारो लाइस्, यदि लाइनस् भने नि त्यही भाइको चाल होला नि फेरि तेरो पनि, अर्को ल्याउनु पर्ला।
अर्की ल्याउँछु भने होला, ल्याए हुन्छ, पाल्न सक्छ भने लिएर आऊ, मलाई फरक पर्दैन।
आफ्नो फेरि स्वास्नीसित नसुतेसम्म निन्द्रै लाग्दैन।
ओहो, कहिलेकाहीँ त धान निकालेर सुकाउने पनि बुद्धि आउँदो रहेछ त। ल ल ल, यो सबै धान लिएर गएर छिट्टो कुटाएर लिएर आइज त। रात दिन ढिँडो खाँदा खाँदै वाक्क दिक्क थुक्क भइसकेको थिएँ म त। आज त टन्न भात खान पाइने भयो। ल ल छिटो लिएर जा त।
अँ, त्यही काम बाँकी छ। यत्रो धान कुट्न लाँदाखेरि ससुराबाले मार्दैनन्।
तेरै छोरीहरू खान टिटिन्टी त खानी, अनि ससुरा बा भइहाले त छेस, अनि त्यसपछि हाम्रा बुढाबुढी यत्रजना खाँदा 4 दिनलाई नि हुन्न। यो छिटो लिएर जा सबै। कुँडो पकाउनु ताउलोमा पकाउँदा त कहिलेकाहीँ भात पुग्दैन। यसै पनि यो घरको भात खानु कति नै छ म मैले।
के रे, के भनिस् रे?
केही भनेकी छैन। ल ल सुरुक्क लैजा, अब यो धान सकिएपछि अर्को धान पाक्छ भनेकी। ल ल ल लैजा खुरुको।
अर्को धान त पाइहाल्छ नि, भकारीमा धान हुनु पर्यो नि। यो धानमा त हाम्रो दुःख पसिना परेको छ होइन, खान चाहिँ भातै खान पर्ने, अल्छी तिख्रो स्वादै जिब्रो, कामको नाममा सिनको नमात्ने होइन। यस्तो भातै खान पर्ने मान्छेले त सहरतिर एउटा केटोसँग आएको भए हुन्थ्यो नि। आखिर अब कन्ने केटो चाहिने होइन रहेछ क्यारे। सेकेन्ड ह्यान्ड लोग्ने पाउनलाई यहाँसम्म आउनुपर्छ र? यति धानले मलाई एक महिना पुग्थ्यो, अहिले यहाँ तिमी भित्रै पछि यहाँ पटक्कै सह भनिकन भएको छैन। हुन त के राक्षस जस्तो स्वभाव भएको मान्छे घरभित्र बसेपछि कहाँबाट सह हुनु?
होइन ससुराबा, अस्तिको कुरा बिर्सिनु भयो कि क्या हो? स्वर त चर्को चर्को भएको छ त। तपाईँले बिर्से पनि मैले बिर्सेकी छैन है ससुराबा। अहिलेसम्म छोराको कानमा परेको छैन, कान फुक्न नपरोस् फेरि।
घर अहिले फुक्दिनु नि त, त्यो छोरो चाहिँ कसको नि? त्योसँग म डराउँछु भने ए फुर्ती लगाएको तिमीले कुरा गर्दै रहेछौ, मेरो छोरो हो त्यो।
ए हो हो, ए अँ, ए हुन्छ हुन्छ, म आइहालेँ, त्यहीँ बस्दै गर्नु न। तपाईँले एक कप चिया नभ्याउँदै म त्यहाँ टुप्लुक्क आइपुग्छु। ए हुन्छ हुन्छ, म भनिदिउँला बरु। ल हुन्छ ल। के गर्नु, फोन आएपछि जानै पर्यो। ए टोपी रहन्छ। ओए मेरो भित्र टोपी होला ले त। किन यो नबोल्ने? यस्तासित बोलेर के बस्नु? कहाँ परेछ अहिले कसो यसो गोजीतिर पनि राखिन्थ्यो। यही बेला मोबाइल यता छ कि ए यहीँ पो रहेछ। के गर्नु अब, जानु बोलाएपछि जान पनि पऱ्यो। ओए सुन त, तपाईँहरू ल धरेर राखिदिनु नि फेरि, भोलि पर्सितिर सहरतिर जानु छ। सधैँ यो के लाएर हिँड्नु, त्यति बेला चटक्क परेर जानु पऱ्यो नि, बिहामा जानु छ फेरि, बुझिस् नि? म आउँदासम्म त चिटिक्क पारेर राख्नु नि फेरि, साँझ आउँछु म। अहिले गएँ, रिसिने नि धेरै।
कुट्ने बेला चाहिँ आँखा देख्दैन अनि लुगा धोइदियो रे। होइन, कसको धोइदिनु रहेछ, त्यसको धोइदिनु कि आफ्नो धुनु कि बच्चाको धुनु? कुट्ने बेला आँखा देख्दैन अनि काम जति सबै मलाई अराउँछ। अझ दुखिरहेछ आया।
होइन जेठीबारी, एक्लै फतफताइरहेको छेउ त, के भयो?
के हुनु र बुवा, यो घर हात खुट्टा सधैँ भए मै मात्र रहेछु, कसैले सिनको भात नि होइन। भए भरको काम मैले मात्र गर्ने त हो नि।
अब के गर्छौ त, कसैले गर्दैनन्। धन्न यहाँको जेठो अलिअलि भए पनि काम गर्छ। हाम्रो उता लन्टुराम त मुहरे कामको नाममा सिन्का बाँध्दैन।
काम मात्र गरेर के गर्नु बुवा? अस्ति बारीको पाटामा त्यस्तो समाजको अगाडि मर्ने गरी पिटिहाल्यो, त्यो दिन कुटेर अहिलेसम्म दुखिरहेको छ यहाँ।
होइन त्यसले तिमीलाई पिट्यो पनि।
अनि मैले नकुटिकन तपाईँलाई भन्छु त बुवा।
धन्न देवर आएर बचाउनु भयो।
त्यो चाहिँ कुन गतिलो हो र? पानीमाथि ओभानो, आफ्नो सहनी दिनका दिन कुट्छ, यहाँ धन्न छुटाउन आएको छ तिमीलाई। अब यो यति लुगा चाहिँ नसरापिकन धोइदियो, अब के गर्नु? यो बोल्ला है अलिकति बोल्छ। बुहारी नानी, तिमीलाई यो रुगाले अलिकति दुःख दिए जस्तो छ। त्यो बेसार पानी पकाएर थोरै गेडा जिरा राख, नुन पनि राखेर खाऊ, के गर्नु?
अस्तिदेखिबाट बुवा रुगा लागेको, एकपट्टिको नाक थुन्ने थुन्नै छ, कस्तो गाह्रो भइरहेछ जमाना, खोक पनि लगाइरहेछ।
ए अब अहिले मौसम यस्तो छ हेर, भारतमा त उहाँ लकडाउन कर्फ्युहरू सब फेरि उल्टिसक्यो, दिनका दिन त्यत्र मान्छेहरू उहाँ चाहिँ अब सङ्क्रमित देखियो भनेर भनिरहेछन्। अब के गरी हाम्रो नेपालमा पनि भित्रै भयो भने त अप्ठ्यारो पर्छ नि। त्यही भएर हिँडडुल गर्दा यसो सकेसम्म मास्क लाउने, अब त्यो सेनिटाइजर है पेन्टाइजर के दल्न पर्छ अरे, त्यो त अब ल्याएको छैन। साबुन पानीले चाहिँ बेला बेला हात धुन पर्ने रहेछ। अनि अब मास्क भएन भने यसो बाहिर फेर मेलापात जाँदाखेरि कम्तीमा पनि यो पर्कोले यसो मुख ढाकेर हिँड्नुपर्छ क्या, विचार गर्नुपर्छ। हेर अब दिन बिग्रिएको छ हाम्रो, के गरी हाम्रै घरको कारणले गर्दा अरूलाई चाहिँ रोग सर्यो भने त फलानाको घरमा भनेर भोलि फेरि त्यसै कुरा काट्न थाल्छन्।
त्यही त।
जसपाउने छैन कि हाम्रो बानी, के गर्नु
हुन त मैले त कहीँ कहीँ जाँदाखेरि त्यो मुख त छोपेर हिँडिरहेको हुन्छु हुन त। खै अब अहिले अर्थोक भएर चाहिँ अब रुगा लाए पनि शङ्का त्यतैपट्टि जाने मान्छेको।
हो नि। बुहारी नानी, त्यो बुढो चाहिँ कहाँ गएछ देखिरहेको छैन मैले।
मैले पनि बिहान भात खाएदेखिबाट देखाएको छैन बुवा। अब हिजो पनि त्यो दिनभरि हराएको थियो, कसको घरमा जान्छ के खान्छ, बिहान बिहान त यसले यहाँ भात खाइरहेछ, कहिले बेलुका भात खान आउँछ कहिले आउँदैन। बुवा मलाई त त्यो मान्छेको चाला त ठिक लाग्दैन है। अब घरिघरि बुढो मान्छे स्वर निकाल्छ त्यसले, तपाईँले याद गर्नुभयो?
अँ मैले पनि यसो कता कता त्यस्तै लागिरहेको थियो मलाई पनि।
कतिखेर कतिखेर भर्खरको ठिटाको पनि निकाल्छ आवाज। होइन त्यसो के न के गडबडी चाहिँ छ कि क्या हो जस्तो लाग्छ बुवा मलाई।
होइन, शङ्का त मलाई अस्तिदेखि लाग्यो हो, गल्ती चाहिँ मैले गरिहालेँ। अब नचिनेको मान्छेलाई अब घर कहाँ हो, अब थर के हो केही थाहा छैन, एक्कासी घरभित्र हुन त नहुने नै हो, गल्ती मैले गरेँ।
अब
तर बुहारी नानी अलिकति निगरानी चाहिँ राख्नुपर्छ क्या हो।
त्यही त, त्यसै गर्नुपर्छ बुवा। अब के हो के हो क्या, अब कस्तो हेर्दाखेरि नर्मल जस्तै छैन क्या, त्यसको बोलीचाली लवज देख्दाखेरि कता कता क्या शङ्कै गर्नुपर्ने जस्तो लाग्यो।
अब त्यो निको चालको मान्छे चाहिँ छैन, ठिकै छ, त्यसको बारेमा विचार गर्दै गरौँ ल। यो अब तिमी यहाँ गर्दै धन्ना गर, अब यो मेलमा चाहिँ म जान्छु।
होइन बुवा म जान्छु, तपाईँलाई अब गाह्रो हुन्छ, यत्रो टन्टलपुर घाम छ, त्यहाँमाथि भारी ठुलो हो, मै जान्छु।
होइन होइन, तिमी यहाँ धन्ना गर, म फुत्त पुगेर आइहाल्छु क्या।
होइन होस् बुवा, त्यो मान्छे भर छैन, त्यो मान्छेसँग अलिअलि गफ तपाईँकै मिल्छ, बरु मै जान्छु मेलमा, त्यही यसो गफ गरेर त्यसको चियो चर्चा गर्नु नै।
लक्ष्मी, ए लक्ष्मी, मेलमा जाऊँ हिँड।
ए दिदी पनि आइपुग्नु भएको छ।
ए जेठीबारी, ल देउरानी जेठानी राम्रोसँग जानु। यहाँ सुन, त्यो धानको दौरो ठुलो छ, फेरि तिम्रो ढाड सर्किन सक्छ, आधी चाहिँ त्यहाँ राख अनि आधी लिएर जाऊ क्या।
पर्दैन बुवा, त्यति लैहाल्छु नि। कोदो मकै गरम हुने हो, धान त्यति साह्रो गरम हुन्न, बिसाउँदै बिसाउँदै लैजाउँला। घरिघरि मेलमा जाने फुर्सद नि हुँदैन,
ल अब विचार गर, विचार गर अब।
खेताला लाउनु पऱ्यो, चामल अलिक बढी चाहिन्छ। ल है बुवा, त्यो नाति नातिनालाई त्यहाँ आमाले मकै भुटेर राखिदिएको छ, खाओ भन्नु, अनि कतै जानु पऱ्यो भने चुकुल चुकुल गरेर जानु।
ल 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 ल।
है बुवा।
होइन, त्यो बुढाले पो अलिकति अप्ठ्यारो पाऱ्यो त। पहिलादेखि मैले अलिअलि शङ्काको दृष्टिले हेरे हो, नचिनेको मान्छे भित्र घरभित्र ल्याएर बोलिहालेँ, त्यसले पो अलिअलि बित्यास पार्ला त छ, के गर्ने होला। होइन, त्यसको त निगरानी राख्नुपर्छ, होइन भने त भोलि अप्ठ्यारो पर्छ त्यसले त। ए बुहारी नानी,
ए बुवा,
लसुन उखालेको?
हजुर अँ उखाल्थेँ बुवा मैले त। बसौँ।
ए ल ल ल ल, म यहीँ बस्छु। लसुन जे होस् राम्रो राम्रै भएछ।
पोहोरको जति त अलिक सप्रेन, ठिकै छ।
ए ठिकै छ।
मकै हालेको थियो अनि मकै पनि ओर्छ भने म त गरिदिएँ।
ए हो, अर्को पालि पनि त बिगार्नु भएन नि त।
अनि
बुवा कति कामले आउनु भएको थियो?
काम त त्यस्तो खासै होइन नानी, म चाहिँ यहीँसम्म आएको। त्यो हाम्रो घरमा अस्ति झारफुक गर्न आएको बुढो यहाँतिर आएको थियो।
अँ, बिहान आउनु भएको थियो।
ए खोइ त्यो मान्छे पनि मलाई त कस्तो कस्तो लाग्न थाल्यो। बिचरा अब बस्ने ठाउँ पनि छैन, खाने घाँसको पनि ठेगान छैन भनेर घरमा लगेर राखेँ। अब नचिने मान्छेलाई घरमा लगेर राख्नु मेरो पनि गल्ती हो। अब बेला बेलामा त्यो बुढोको आवाज निकाल्छ, बेला बेलामा भर्खरको केटाको आवाज निकाल्छ। खोइ मैले त त्यसलाई राम्रोसँग बुझ्नै सकिनँ क्या भयो नानी।
त्यही त बुवाले सही गेस गर्नुभएको छ। मलाई पनि त्यो मान्छे देखेर अनौठो लाग्यो। मलाई बिहान फोनमा बोलिरहेको थियो, कहिले बुढो मान्छेको स्वर निकाल्ने, कहिले भर्खरको जस्तो बोल्ने, फेरि फोनमा झुमिरहन्छ।
अँ के खोइ के हो के हो, त्यो मान्छे हेरेर व्यवहार गर्ने हो कि मैले त बुझ्नै सकिनँ। अनि खोइ त नन्दहरू आमाहरू कहाँ गए त?
आमा र बुवा सहर जानुभयो, नानी चाहिँ स्कुल जानुभयो।
ए ए ए एक्लैदेखि। ल बुहारी नानी, म चाहिँ लागि परेँ।
बुवा, नचिनेको मान्छेलाई धेरै दिन राख्नु पनि हुँदैन। अब त्यो भकभके बोली त पहिल्यैदेखि उसको जन्मजातै हो। अब त्यो दुई थरी बोली चाहिँ किन बनाएको त उसले? अलि याद गर्नु है उसलाई।
हो बुहारी नानी, मलाई पनि यही कुरामा अलिकति शङ्का लागिरहेछ। अब म विचार गर्छु बुहारी नानी।
हस्
ल ल, यो लसुन राम्रोसँग केलाएर राखेँ।
हुन्छ, यता आयो भने म भन्छु नि।
ल ल ल, हुन्छ हुन्छ।
ओहो भाउजू, के गर्दै हुनुहुन्छ?
केराउ केलाउँदैछ बाबु, बस्नु।
के छ हालखबर तपाईँको?
ठिकै छ बाबु, हजुरहरूको नि
सब ठिकै छ।
के के गर्दै हुनुहुन्छ?
के गर्नु भाउजू, यस्तो त नि आजभोलि के काम छैन, यसो बाटो पऱ्यो अनि बस्यो भनेर
कति पुगेर आउनुभयो?
यहीँ तलतिर गएको थिएँ गाउँसम्म। अनि के छ अनि दाइको हालखबर? धेरै भयो नभेट्नु, के अरे फोनमा पनि कुरा भएको थिएन, कस्तो छ?
ए दाइ त सुत्ने बेला नि बिजी होइसिन्छ, नाइट ड्युटी छ अरे बाबु।
ए अब कोही आउने बेला नि भयो के अरे होइन?
छिट्टै आउँछु भन्नुहुन्छ, खै छिट्टै आउनुहुन्छ होला।
ए त्यस्तै त नि विदेशमा है काम गर्न लागेपछि त्यस्तै हुन्छ। पहिला पहिला त मसँग यसो अनलाइनमा कुरा हुन्थ्यो, अहिले त खासै हुँदैन
मलाई पनि त्यही म्यासेज गर्ने हो, भोइस छोड्ने हो बाबु, फुर्सदै हुँदैन उहाँको।
है।
बाबुसँग केही कुरा गर्नु थियो, यता बस्नु बाबु सजिलोसँग।
के कुरा भाउजू भन्नु न?
बाबु, हजुरसँग एउटा कुरा भन्छु भन्ठानेर थिएँ अस्तिदेखि भेटघाट पनि भएन।
होइन भाउजू, तपाईँले के कुरो गर्नुभयो भने? यता देवर भनेको छ, उता देउरानी भनेको छ, कुरो के हो सत्य भन्नु न, अलिक खुलेर बोल्नुहोस् मसँग त।
लक्ष्मी र हाम्रो देवरलाई दुई तीनचोटि मैले सँगै देखिसकेँ। अस्ति त धन्य टिप्न जाने बेलामा सँगै हाँसी हाँसी कुरा गरेको देखेको थिएँ बाबु। नभनौँ भन्दा नि भनौँ भनौँ लाग्यो, मनमा कुरा राख्नै सक्दिनँ। पापी मन के के सोची सोची। लक्ष्मी त एकदम ठिक मान्छे हो बाबु, तर हाम्रो देवरको त घर बिग्रेको मान्छे, नराम्रो मनमा सोच्न नि सक्नुहुन्छ भनेर हजुरसँग बेलैमा भनिहालेको।
तपाईँले ठिक भन्नुभयो भाउजू, आजभोलि मलाई त्यसको चालचलन ठिक लागेको छैन। अस्ति म दाइ र म गाउँबाट आउँदाखेरि पनि होटलमा देखाएको थियो। अब हेर्नु न, सबै कपडाहरू नयाँ लाउने चिटिक्क भएर हिँडेको छ। हुँदा हुँदा अस्ति अनितालाई पनि हात हालेछ। पहिला पहिला त अगाडि देख्ने पनि सिधै हेर्न नसक्ने मान्छेले एक्कासी जस्तो गर्दा त परिवर्तन त आएको छ अहिले। अब यसले के गर्न खोज्या हो मैले पनि बुझ्न गाह्रो छ। मलाई पनि ठाटो र स्वरले बोल्न थाल्छ अहिले, छोरीहरू पनि त्यस्तै छ। यसको चाल मलाई ठिक लाग्दैन। यसले अब के गर्न खोज्या हो?
तर यही कुरालाई लिएर घरमा झगडा चाहिँ नगर्नु है बाबु। कुन त हजुरको घर डामाडोल भएको छ, सधैँ झगडा हुन्छ। बाबु, मैले भनेको कुराहरूलाई अन्यथा नसोच्नु, घरमा गएर अशान्ति नमचाउनु, किनकि मैले देखेको कुरा मात्रै भनेको हजुरलाई। कोही बेला आँखाले देखेको कुरा पनि असत्य हुन नि सक्छ। बरु लक्ष्मी के गर्छिन्, कता जान्छिन् भनेर निगरानी मात्रै राख्नु। उनी पनि पीडित त पीडितै छिन् नि बाबु।
हेर्नु भाउजू, निगरानी त राख्छु म त्यसलाई। त्यसलाई धेरै दिन भएको छ मेरो कुटै नखाएको, अलिकति चोरीफुरी पनि बढेको जस्तो लाग्यो मलाई।
कहिले के गरेको छ, कहिले के गरेको छ। यसले अलिअलि कुटै नखाइ चाहिँ हुँदैन कि। झन् नकुटाउँ झन् माया गरौँ भन्यो, यसो यस्तो मलाई बाध्यता बनाउँछ मान्छे अगाडि नराम्रो। ल के हो के हो, म त अचम्म लाग्छ। तपाईँले कुरा सही गर्नुभयो भाउजू, तर मैले कान्छी स्वास्नी ल्याउँदा चाहिँ मलाई गाउँभरिको मान्छेले कुरा काट्छ होइन, त्यो चाहिँ अरू केटासँग त मेरो इज्जत कहाँ जानु भाउजू? तपाईँ आफै विचार गर्नु त। यसलाई ठिक नबने कहाँ छोड्छ त? त्यसलाई मैले जानेको छ घर गएर।
टक्क मेरो छुच्चो मुख प्याच्च भनिहालेँ, मूर्ख मूर्ख मान्छे, अब गएर लक्ष्मीलाई कुट्ने होला, घरमा कस्तो रडाको मचाउने होला। कस्तो यति कुरा पनि मनमा राख्न सकिने हेर, कस्तो त्यो लक्ष्मी त मान्छे ठिक थिइन् नि, कस्तो नराम्रो सोच्ने होला। अब मलाई देखेको कुरा यति मनमा राखिदिएको भए त मेरो नि के जान्थ्यो र। कस्तो।
होइन है बिजुली, के खालको मान्छे पठायो तैँले? हँ, त्यो चक्रेको थुतुनो देखेकै छैन मैले आजभोलि। अँ काम भइरहेछ ढुक्क होस्। गाउँबाट यहाँ आउने बित्तिकै 2-4 दिन देखिया थियो, त्यसपछि अहिले कहाँ हराएको कहाँ हराएको केही अत्तो पत्तो छैन। मेरो कामलाई तैँले नसिका। जेनी बिहाको त।
लक्ष्मी, लक्ष्मी
ए अँ ल ल आन्टी, ल पछि कुरा गर्छु है म, आफ्नो ख्याल राख्नु।
कहाँ गएछ त्यो?
ल आन्टी हस्।
कहाँ मुनि छ त्यो लक्ष्मी?
ए बुढा के भयो होइन, के भएको आज? जो पनि आउँछ लक्ष्मी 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 भन्ने आउँछ, के भयो? थुतुन देख्न मन लाग्यो कि क्या हो? होइन है बुढो, तपाईँलाई पनि त्यो प्रति के भयो, जात्रै माया पलाउन थाल्यो कि क्या हो?
माया पलाउनु लागेन, पलाइसक्यो।
के अरे माया पलाइसक्यो अरे?
होइन है, तँ पनि कस्तो कुरा नबुझ्यो भने घरमा यति राम्री बुढी हुँदा त्यसको माया लाग्थ्यो होला मलाई। तिमीले कसरी भन्नु यार, त्यो कहाँ गयो भन न।
अरे त्यो डोको बोकेर गएको थिएँ, खै कता गयो, घाँस काट्न गयो कि गहुँ काट्न गयो त्यो थाहा छैन। कुरा के हो त्यो त भन्नु, मेरो समेत टाउको दुख्न लागिसक्यो, मलाई भन्नु न के हो?
तिमी पनि त्यसै पत्र पत्र मात्रै गर्छ यार। धौली भाउजू छ नि, धौली भाउजू, ओ त्यसको देवर क्या, त्यसको देवर त्यो अस्ति हाम्रो घरमा पनि आएको थियो अरे। अहिले त्यो सँगसँग लखर लखर हिँड्छ अरे त्यो नकरमाउले। सुन्दा पनि यस्तो टेन्सन हुन्छ, के कुरा गर्ने यार।
ए भनेपछि तपाईँको जेठी श्रीमती हाम्रो गाउँथली दिदीको देवरसँग पो सल्की चाहिँ? ठिकै भयो त, कुचोले बढाएर फाल्नुपर्ने कसैको हावाले उडाएर लग्यो। अनि तपाईँलाई चाहिँ के को टेन्सन, खुसी हुन्न झन्।
यसलाई के थाहा आफूले यस्तो दुःखमा ल्याएको स्वास्नी भोलि फुत्त निस्क्यो भने मलाई के बित्छ भने त्यसलाई के थाहा। गाउँघरि मान्छेले के भन्छ भन्ने कुरो मलाई पो थाहा छ त। तिमी पनि कुरा बुझ्दैन क्या, जे भने त मेरो स्वास्नी भयो त यार। यसरी गाउँभरिको मान्छेले कुरा काट्नुभन्दा त्यो गाउँ गाउँमा डुलेर हिँड्नुभन्दा बरु फुत्तै निस्केर गयो भने हुँदैन थियो होइन?
बिचरा केटो मलाई पाएँ भनेर जेठी बुढीलाई छोडेको थियो, यसको जेठी बुढी पनि अर्कै छ, टाप कोस्न सुरसार कसी चाहिँ कि क्या हो? कठै बिचरा, लास्टमा न यताको न उताको एक्लै पो पर्ने भयो त। अब मेरो पनि धेरै दिन छैन यहाँ बस्ने, ड्युटी पाक्न लागिसक्यो आफ्नो त। मलाई के, मैले चाहेको नि यही हो।
ए भएछ, सबै कुरो छोडिदेऊ क्या। बरु म तँलाई यसो बजारतिर गएर आउँछु, यस्तो भतभती पेट बलिरहेको छ क्या।
ए बजारतिर जाने? बजारतिर जाने त रक्सी खानुलाई होला नि, पर्दैन जान, यहीँ बस्नु त पुक्का।
भाइ कस्तो कुरा गर्छ तिमी पनि, भन बरु तिमी के खाने भन, तिमीलाई पनि केही ल्याइदिन्छु।
साँच्चै जाने हो त?
जानु पऱ्यो एकछिन, कस्तो टेन्सन, टाउको पनि दुखिरहेको छ एकदम। के भयो के हो यार, कस्तो अमिलो अमिलो भइरहेको छ कि मलाई, फिलिङ कस्तो भइरहेको छ क्या।
ए बुढो ल ल जाने नै भयो, शान्त हुनु। मलाई पनि त्यही चाउमिन मोमो जे छ ल्याइदिनु न त है। चाउमिन मोमो रहन्छ भने पनि चटपट भयो भने लिएर आइदिनु नि, फेरि खाली हात चाहिँ नआउनु।
ल ल ल्याइदिउँ ल, खै एक्लै के जानु, दाइ पनि लानु पऱ्यो।
अँ त्यहाँ यताउति धेरै खाएर आउने होइन नि फेरि, म त बेलुका फेरि सँगै नि बस्दिनँ।
ए दाइ, ए ठुलो दाइ, दाइ आउनु नि यता। भाउजूले कराउनु हो कि, भाउजू पनि धेरै ल्याङ ल्याङ गर्छ धेरै।
तपाईँलाई खान जाने बेला के खाना दाइलाई बोलाउनु पर्यो, स्वाट्टै एक्लै गर्न आएर
तिमीले बुझ्दैन कि यस्तो कुराहरू, दाइ छ क्या।
त्यहाँ धेरै खर्च नगर्नु नि दाइमाथि।
के भयो भन्,
यसो तलतिर बजारसम्म जाउँ दाइ, जाउँ।
के भयो खै तँलाई एक्कासी?
मलाई कस्तो अकुस मुकुस भयो क्या, कस्तो पेटै भतभत पोले, तलतिर जाउँ न, त्यहीँ गएर कुरा गरौँ।
अस्पताल त जाने होइन नि?
ए जाउँ न, त्यहीँ गएर कुरा गरौँ ल।
फेरि सुन त, दायाँ बायाँ हुन्न नि फेरि।
ए बुढो पनि कस्तो ल्याङ ल्याङ गर्छ यार।
ल ठिक।
लक्ष्मी दिदी, ए लक्ष्मी दिदी,
होइन, के छ खबर तिम्रो, सन्चै छौ? होइन, यो घरमा जो आउँछ लक्ष्मी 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 भन्छ होइन, के हो त्यो कुचेकी अनुहार भन्दा यो घरमा अरू कोही मान्छे छैनन् कि क्या हो? कहिलेकाहीँ त यसो हामीलाई पनि बोलाउँदै आउनु, हामीसँग नि मिल्नु नि, म जिउँदैछु नि अझसम्म त। होइन, बरु खाटमै गएर बसेर गफ गरौँ। अनि जानु का के कामले खोजेको थियो कुन्नी लक्ष्मीलाई?
भोलि गहुँ काट्नु थियो, त्यही भएर दिदीले भ्याउनुहुन्छ कि भनेर म आएको।
ए गाउँ काट्न? गाउँ काट्न किन नभ्याउने नि त्यसले? त्यसको अरू घरमा कामै के छ र? भ्याउँछ भ्याउँछ मजाले भ्याउँछ, भोलि नि भ्याउँछ, पर्सि छ भने पर्सि पनि भ्याउँछ, बोलाउ गर्छ मजाले।
पर्सि त छैन, भोलि नै सकिन्छ।
ए हो, ल ठिकै छ, ढुक्क हौ, त्यसलाई म पठाइदिन्छु जसरी भए पनि। अनि जानुका सुन न, यसो तिम्रो घरतिर निबुवा भोगटे सोगटे केही छैन भनेको कस्तो अमिलो पिरो खानु मन लागेर हेर, ज्यानै कस्तो भयो
कहाँ हुनु दिदी, हिजो आज सिजना गइसक्यो।
गइसक्यो र। त्यही त हेर न कस्तो खानु मन लाग्यो आफूलाई, फेरि यो अमिलो पिरो खुर्सानी भनेपछि अति नै मनपर्ने। हेर कहाँ पाइला त है, यसो बजारतिर गयो भने पाइन्थ्यो नि।
बजारमा खै हिजो त पाउँदैन। के हो दिदी, अमिलो पिरो खानु रोग लाग्यो क्या हो?
छ्या कस्तो कुरा गरेको तिमीले, बच्चा जन्माउने उद्देश्यले आएको म कहाँ हो र? मेरो उद्देश्य अर्कै छ।
उदस्य रे? कस्तो उदस्यको कुरा गर्नुभयो दिदी?
कहाँ लाटी उद्देश्य भन्ने नि, भविष्य भने भविष्य, भविष्य बनाउनेहरूको उमेर यो होइन त। अहिले कमाउने जमाउने रमाउने खाने जे गर्ने भने नि अहिले गर्ने हो। अलि समयपछि त फेरि बच्चा पाउने उमेर त छँदैछ नि। ल हेर तिमीले छोरो बार्की भएर अहिले यस्तो दुःख दिएर एकछिन गफ दिएर गयो, त्यही भएर यो बच्चा सच्चाको कुरा अहिले गर्ने होइन के। अन्त मलाई त्यस्तो केही सोच छैन। अनि सुन न, तिम्रो हेर कागती भोगटे केही छैन होला है। ल ठिकै छ क्या, खास मैले तिमीलाई भन्न खोजेको पनि जानु कहाँ, अनि कति जहिले पनि लक्ष्मी लक्ष्मी भन्दै आउँछौ, यसो कहिलेकाहीँ त अन्त भन्दै नि आउन। अब हेर, काम लाग्ने भनेको हामीसँगको लागि जिन्दगीभरि काम लाग्ने भनेको त देउरानी जेठानी त हो नि। दाजुभाइ कहाँ पुग्छन् कहाँ पुग्छन्, यो बुढा भएको सासु ससुरा कति जेलसम्म रहन्छन् केही थाहा छैन। त्यो लक्ष्मीको कुरा छोडिदेऊ, साँच्ची तिम्रो घरमा आउने त्यो पाहुना को हो रे?
ए उहाँ त मेरो फुपू सासूको छोरा जेठाजु हो नि।
त्यो हाम्रो लक्ष्मी छैन, लक्ष्मी र तिम्रो घरमा आएको त्यो पाहुनाको झम्के सजा घाँस काट्ने ठाउँमा मिठा मिठा गफ हुन्छन् अरे, हाँस्दै मजाले हात पनि समाउँदै लठारिँदै हिँड्छन् अरे। फेरि मलाई सौता यो सौताले जे पाए त्यही भने भनाउली तिमीले, फेरि मैले भने होइन नि यो, राम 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 राम, मलाई त केही थाहा छैन। तिम्रै जेठानीले भनेको, तिम्रो जेठानीको आफ्नै आँखाले देखा अरे, सोध नपत्ताए बरु जेठानीसँग घर घर, बुझ्यौ?
हो र, जेठाजुले पो भन्नुभएको
तिम्रो जेठानीले त भने, नत्र मलाई कसरी थाहा पाउने? बिचारी म त सोझी मान्छे, कहीँ जाने होइन, गाउँ डुल्नु सुल्नु छैन, त्यही डुल्छ बरु। त्यही भएर मैले थाहा पाएको। यत्रा कुरा मैले किन भने भन्ने सोच्यौ तिमीले फेरि। त्यही भएर त्यसको धेरै दिन छैन क्या अब यो घरमा, मसँग मिल, अन्तिमसम्म हुने भनेको मै हो।
होइन? ए दिदी, लक्ष्मी दिदी त त्यस्तो हुनुहुन्न त।
ल माने मैले, लक्ष्मी त्यस्तै छैन, लक्ष्मी सोझी छ, तर तिम्रो जेठाजु नि त, तिम्रो जेठाजु नि सोझो होला त। ल तिमीले भन्यौ लक्ष्मी दिदी त्यस्तै हुनुहुन्न है, सोझी छन् भनेर। पहिला म यो घरमा भित्रिने बेलामा कस्ती थियो र आज हेर त कस्ती थिए। पहिला झुद्री कहाँबाट माग्ने है भन्ने जस्तै थिएँ, अहिले त्यसको पहिरो नै हेर न, लगाइ खुवाइ बोलाइ नै हेर। यामा अब त्यो झलझली पर्ने ब्लाउजहरू लाएर हिँड्ने, मैले पनि लगाएन त्यत्तिको हेर न, यी बरु मेरो नि अलिक सस्तो हो कि, त महँगो महँगो लाग्यो, नयाँ नयाँ कपडा निकालेर लगाइछ। अब पहिला पहिला आफ्नो साडीहरू यसो यताउति राख्थेँ मैले, लाउँथेँ कि कहिलेकाहीँ, अहिले त जम्मै आफ्ना कपडा पटाएर ओहो मङमङती बसाउनी बनाएर उहाँ कुनाहरू राखेपछि आफ्ना खाटमुनि। अनि यसो विचार गर त, पहिलाको लक्ष्मी र अहिलेको लक्ष्मी हेर्दा तिमीलाई लाग्दैन अनि गाउँभरि यस्ता कुरा सुन्नु, तिम्रो जेठाजुसँग मस्किँदै हिँड्नु? तिमी आफै सोच न, त्यो लक्ष्मी होटेल होटेलमा जानु, नयाँ नयाँ लुगा लाएर हिँड्नु, अब तिम्रो त्यो जेठाजुसँग मस्कराँदै साँझ साँझमा सँगै हिँड्नु, अनि तिम्रै जेठानीले आफ्नै आँखाले ती कुराहरू देख्नु, कति सोझी के तिमी। अलिकति त आफ्नै दिमाग लगाए पनि बुझिन्छ पो सारा कुरा, मैले भनिरहनु पर्छ र भनेको। त्यही भएर यहीँबाट बुझिन्छ नि सबै कुरा। ल त्यो के गर्छ न, त्यही भएर त्यसको यो घरमा धेरै दिन छैन के। मसँग मिल, मसँग मिल्यो भने फाइदै फाइदा, त्योसँग मिल्यो भने गोबर सोत्तर घाँस दाउरा जङ्गल, यो गहुँ काट्ने धान काट्ने कहिले के गर्ने। मसँग मिल्यो भने सरदरी जाउली कि पछि मैसा र तातो तातो मोमो कप्पा खाउली।
कान्छी यो बाबुलाई सन्चो छैन क्या हो, झिझिरहेछ।
छैन नि, पखाला लगाइराखेको थियो हिजो, स्वास्थ्य चौकी लिएर गएँ, कति लामो स्वास्थ्य चौकी नि
आमाहरूसँग सातो गएको जस्तो छ।
खोइ त्यही भए हो कि।
अनि कहिले आउने अरे साँच्ची आमाहरू? फोन गर्नुभयो?
हिजो फोन गर्नुभएको थियो, अब एक महिनापछि पो आउने भन्दै हुनुहुन्थ्यो।
आमा एक महिना बस्ने अरे?
रमाइलो लागेको थियो।
अरू त के पिर छ र घरको, नन्द भाउजूले गरिहाल्नुहुन्छ। ऊ चाहिँ यो बाबुको चाहिँ पिर छ त आमालाई।
अँ अनि त्यही त त्यसैले गर्दा दिदी एउटा कुरा सोध्नु मन लागेको थियो।
के भन न,
त्यो लक्ष्मी दिदीलाई मेलामा बोलाउन गएको थिएँ, लक्ष्मी दिदी त हुनुहुन्न रहेछ। लक्ष्मी दिदीको सौता भेटाएको थिएँ, अनि हाम्रो दाइ र ऊ दिदीसँगै बसेर देखाए अरे भनेर भनिरहेको थियो।
त्यसले नि थाहा पाइसकेछ भनेपछि कुरो गाउँभरि फैलिसक्यो।
तपाईँले देखाए अरे भनिरहेको थियो।
कहाँ त्यसलाई भन्नु नि, त्यसको बुढाचीलाई भनेको थियो, त्यो लक्ष्मीलाई नै कुट्यो होला गएर। काहीँ नभएको भाङ रिन्छ, कान्छी स्वास्नीलाई त भन्न भ्याइसकेछ। त्यो मनमा कुरा राख्नै सक्दिनँ, प्याच्च भनिहालेँ।
ए म त अनि पत्याइनँ है, फेरि तपाईँले देखायो भनेपछि फेरि कता कता हो कि जस्तो पनि लाग्यो। के यो कुरा सत्य हो त दिदी?
सत्य हो नि, देख्न त मैले 3 चोटि देखेको। हाम्रो माथिल्लो बारीमा धन्य टिप्न गएको थिएँ नि म, त्यो बेला पनि रमाई रमाई खुसी भएर हाँसी हाँसी हाम्रो देवर र लक्ष्मी कुरा गरेको मेरो आँखाले देखेको। त्योभन्दा अगाडि पनि मैले 2 चोटि देखेको थिएँ। मनमा कुरा राख्नै सकिनँ, भनी गएँ के। फेरि लक्ष्मी पनि टेन्सनमा छ, काहीँ गएर केही गर्लिन्, नराम्रो बुद्धि गर्लिन् भनेर भनी गएँ, सम्झाउला भनेर। के गतिलो हुन्थ्यो, दुइटा दुइटा बिहे गर्ने मान्छे के गतिलो हुन्थ्यो। गएर घरमा गएर रडाको मचाइसकेछ। मेरो पनि चुच्चो मुख, नभनेको भए हुने रहेछ। कहाँबाट आएछ, एकछिन बस्नु न बाबु भनी कुरा कुरामा निक्लिहाल्यो। भन्दै गएँ, उफ्रेर गइरहेथ्यो के, र पनि नभन्नु है बाबु नभन्नु त भन्दै थिएँ मैले। लक्ष्मी
ए किन बोलाउनु भएको थियो?
कहाँ गएर आएको तिमी? त्यही बस न, यता आऊ न, कुरा गर्नु परेको छ तिमीसँग। कहाँ गएर आएको?
के कुरा गर्नु दिदी, घरमा थोप्पो छिटो पानी छैन, अनि पानी जोड्न गएको जतिचोटि जान्छु फेरि जोड्छु, फेरि एउटाले खुस्काइदिँदो रहेछ, फेरि जोड्छु एउटाले खुस्काइदिन्छ, गर्दा गर्दा 3 चोटि भइसक्यो ओहोर दोहोर गरेको। अहिले चाहिँ गाग्री भरेन लाग्यो घरमा भनेको, अहिले नि कसले मारिदिने हो कि के थाहा। अनि के छ तपाईँको हालखबर?
ए अनि राम्रै छ लक्ष्मी। अनि तिम्रो चाहिँ के छ, सासु ससुरा के छ?
अब सासूको के कुरा गर्नु, माइत गएको 1 महिना भइसक्यो आउनु भएको छैन। बुवा मेलामा जानु भएको छ, बुढो कता अब तलतिर चोकतिर जाँडसाँड खान गयो होला, अब अर्की घरमै छ।
सौता भनाउँदोको चाहिँ के छ नि तिम्रो?
त्यही त त्यसकै कुरा गर्दैछु, त्यो घरैमा छ क्या, घरैमा अब काम सुनको भाती होइन के भर के गर्नु।
लक्ष्मी एउटा कुरा सोध्छु ल, देवर बाबुले केही भन्नुभयो तिमीलाई?
ए के कुरा गर्नुहुन्छ, होइन मलाई भन्दैन नि त, रात दिन यत्तिकै टोकासो गरे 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 सानो कुरो भेटाउनुहुन्न, रात दिन टोकासो गर्छन्। अब के कुरा गर्नुहोस्,
लक्ष्मी, देवर बाबुले धोका दिए पनि दुःख दिए पनि दायाँ बायाँ नलाग्नु है, आफूले गति छाडेर चाहिँ नहिँड्नु है। भन्दा तिमी बुझ्ने मान्छे, के भनिरहनु, दिदीले यसो भनी भनेर चित्त चाहिँ नदुखाउनु है।
कस्तो कुरा गर्नुभएको दिदी। उसले मती बिगारे पनि मेरो त त्यस्तो सोच कहिले पनि आउँदैन। तिन तिनजना त्यस्ता मजाका छोरीहरू छन्, तिनीहरूलाई हेरेर पनि त जिन्दगी काट्न सकिहाल्छु नि दिदी। हुन त गाउँले मान्छेले त भन्न त अनेक थरी भन्छन् है, तर के गर्नु भन्नेले भन्छन् दिदी, केही फरक पर्दैन मलाई। म सत्यता सत्य बाटोमा हिँडिरहेको छु, मलाई कुनै पिर छैन।
ल है लक्ष्मी, गाउँभरिको मान्छेले कुरा काट्लान्, त्यही भएर मैले त पहिल्यै सजाग गराइदिएको, हाम्रो गाउँ त्यही हो, यत्रो कुरा पाउनु हुँदैन।
त्यही त। ल दिदी, हतार हतार छ, मैले घर भात बसालेको थिएँ, अब फेरि त्यो भात सात हेर्ने चलन छैन सौता भनाउँदैको, अहिले भात डढेर भुसुकै हुन्छ, तरकारी के हो केही जोड जम्मा गरेको छैन, दिनभरि पनि मेलो थियो। म जान्छु ल दिदी, कहिलेकाहीँ आउँदै गर्नु कि हाम्रो घरतिर।
ए ल ल लक्ष्मी ल, ए ल ल। हेर यो लक्ष्मी यत्रो कुरा थाहा पाएर नै मसँग केही भनेनन्। यिनलाई त सहन सक्ने शक्ति पनि भगवान्ले प्रदान गरेको रहेछन्। हेर कति सर बसेको, केही कुरा गरेनन्। सुन्न त यिनले मैले भनेको कुरा नि सुनिन् होला नि, त्यही कुरो सुनेर कुटे होला नि। हेर र पनि मसँग कति मिठो बोले कि मै पो उस्तो हो कि, त्यो कुरा लाएर मलाई कति पछुतो छ।
कति खाएको कति
मनमा चोट पऱ्यो, मनमा चोट पऱ्यो,
ओहो, मनमा चोट पऱ्यो भन्दैमा हल्लिने गरी खाने हो त।
मलाई के थाहा, मेरो जस्तो भएपछि त थाहा हुन्छ नि सबै
मलाई पनि कति चोट छ त थाहा छैन।
मेरो जस्तो चोट पऱ्यो भने कसलाई कसरी थाहा हुन्छ फेरि?
उहाँ हेर त,
के रहेछ त्यो फेरि?
ऊ के हुनु नि, ती जेठी स्वास्नी के जेठी स्वास्नी।
हँ,
अँ सुन हेर, अङ्गलो पनि मार्दैछ ल यार, हात अगाडि अगाडि बढाइरहेको छ भने।
त्यो केटा चाहिँ को फेरि?
ऊ हो नि अस्ति घर पनि आएको थियो अरे नि, त्यो चस्मा लाउने।
त्यसलाई त
ए सुन सुन सुन, अहिले यहाँ हल्ला गर्ने ठाउँ होइन यो, त्यसलाई ठाउँमा ठेगाना लाउनुपर्छ। सुन त, अहिले हामी त्यहाँ जानु भनेको गाउँलेको अगाडि हामीले तमासा गर्नु हो। हाम्रो इज्जत कति छ भन् त गाउँमा? गाउँले देख्यो भने के भन्छन्?
यसलाई त यहीँ सेतो
नहल्लिन कति हल्लिया भने। सुन एकछिन हेर्ने हो त्यहाँ, मेरो कुरा सुन।
म सिधौ
हामी यहाँ बस्नु भनेको तिनीहरूले हामीलाई देख्नु हो। बरु हामी यहीँबाट बाटो लाऊँ, कता भन्न, जता आएको त्यतै। अनि घरै गएर मजाले कुट्लास्। यसलाई नकुटेसम्म दरमा आउली जस्तै छैन। पछि म आफैलाई सोझी लाग्थ्यो भने यसको चालचलन त
यसलाई त मैले